ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक रूपमा परीक्षण नगरी सडक निर्माण गर्ने प्रवृत्ति बढेका कारण बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम बढेर गएको हो। कमजोर भूधरातलमा बिना अध्ययन निर्माण गरिएका सडक संरचना, बसाइँ सराईका कारण बढेको वन फडानी तथा अन्य मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेर गएको हो। जानकारहरूका अनुसार महाभारत पर्वत श्रृङ्खलाको भूगोल कमजोर रहेको र सोही क्षेत्रमा डोजर र एक्सकाभेटरको प्रयोग गरेर सडक निर्माण गरिनाले नै पहिरोको जोखिम बढ्दै गएको हो। त्यति मात्र नभई सीमा क्षेत्रमा बनाइएका ठूला र अग्ला ड्यामहरूका कारण वर्षेनी डुबानको समस्या पनि भोग्नुपर्ने तितो यथार्थता छँदैछ।
अवैज्ञानिक रूपमा डाँडा डाँडामा मनपरी बाटोको नाममा डङ डङ खनेका कारणले पहिरो गइरहेछ। यस सम्बन्धी सरकारको ध्यान तत्काल जानु पर्यो र त्यस्तो विषयलाई रोक्नु पर्यो। ठाउँ ठाउँमा गिटी बालुवा झिकेर तस्करी गरेर चोरेर नदीलाई बहावलाई प्रभाव पारेर ती तस्करहरूका कारणले पनि यो बाढी र पहिरोको डुबानको स्थिति आएको छ।
पछिल्लो 7 वर्षमा बाढी पहिरोका कारण 1672 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने यस वर्ष मात्र अहिलेसम्म 275 जनाको ज्यान गइसकेको छ। यस अवधिमा बाढी पहिरोबाट 682 जना घाइते भएका छन्। यस वर्ष मात्रै 66,74,43,682 रुपैयाँ बराबरको क्षति भएको छ। यस वर्ष प्राकृतिक विपत्तिका कारण 48 जना हराइरहेका छन्। यस्तै 2121 जना घाइते भएका छन्। देशभर नै मनसुन सक्रिय भई भारी वर्षा सुरु भएको छ। मनसुनका कारण वर्षा बढी हुने क्रम सुरु भएकोले बाढी पहिरो र डुबानको जोखिम झनै बढ्दै गएको देखिन्छ।
सप्तरीको राजमार्ग रहेको बर्मजियाको यो भारदह र बर्मजिया बिचको राजमार्ग रहेको यो मौली पुल पुरै बालुवाले पुल भरिएको छ। यदि त्यहाँ क्यानलाइज नगर्ने र त्यो बालुवा नझिक्ने हो भने दुईटा नगरपालिका र एउटा गाउँपालिका डुबानमा पर्ने सम्भावना रहेको छ।
पछिल्लो समय मुगलिन नारायणगढ सडक खण्डमा बढेको पहिरो पनि मानवीय अतिक्रमणका कारण बढेको जानकारहरू बताउँछन्। सडक निर्माण गर्दा बढी मात्रामा मेसिन तथा अन्य उपकरणको प्रयोग गरिनुको कारण कमजोर धरातलमा अत्याधिक मात्रामा गरिएका मेसिनको प्रयोग नै पहिरोको कारण बनिरहेका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।